ल साथीहरू, हामी चाहिँ यहाँ रोपिरहनु भएको छ वरिपरि होइन क्या, टाउको जोडी न लाग्यो त।
नभन्ने उता त गिलासहरूले अहिले आउनु नछ अरे, अहिले भेट्टा छैन।
ल साथीहरू, म चाहिँ जाँड छर्न थालिसकेँ। जाँड तातो घाममा सुरुप सुरुप पार्दै खाने हो, दिउँसोको कोदो रोप्दै खाँदै गर्ने हो।
आज मान्छेले देखाइदिनु परेको, गोविन्दे बुढी नि आउँदिन, भौदे बुढी नि आउँदिन।
तिनीहरू नि आउने।
अँ
ल साथीहरू, हामीले चाहिँ यति काट्यौँ एक थाल, अब पर गएर खान्छौँ। यो चाहिँ जहिले पनि मेरो भिडियोमा किन आउनु त, जहिले पनि भन्।
म भएको बेला चाहिँ किन जहिले पनि खिच्नु त?
मैले भिडियो गरेको बेला चाहिँ किन आउनु जहिले पनि त?
म बिना त यसको भिडियो नै कहिले बन्दैन।
हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते, welcome back to my YouTube channel. म चाहिँ जुना श्रेष्ठ राई, फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने साथमा मैले चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु। म पनि एकदमै एकदमै सन्चै छु। अनि आज चाहिँ हामी तल मम्मीहरूको कोदो रोप्ने दिन छ, आज र भोलि खेताला हुनुहुन्छ अरे। कोदो थालेकै छैन नि त मम्मीहरूले त, अनि आजदेखि थाल्नु हुने, त्यही भएर म चाहिँ कोदो रोप्न जाँदैछु साथीहरू घरबाट। अहिले दिउँसोको 10 बज्न लागिसक्यो र घरमा अलिअलि काम थियो, अनि खानासाना पकाएर खानासाना खाएर म चाहिँ अहिले तल घर जाँदैछु कोदो रोप्नको लागि। आजदेखि चाहिँ मम्मीहरूको कोदो थाल्नु हुने, सो त्यही भएर म जाँदैछु। के कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ पुग्न लागिसकेँ तल मम्मीहरूको घरमा। के गर्नु हुँदैछ थाहा छैन। घाम पनि यहाँसम्म आउँदाखेरि यति गर्मी हुँदैछ आज, के गरी के गर्नु। अङ्कल आउनुभयो? हाम्रो यता खन्ने बाउसे अङ्कल आइसक्नु भएको छ। खाना पाएको कि खाइसकेको?
खाइसकेको।
कति छिटो त छैन मलाई।
अहिलेसम्म पर्खिरहन्छ नि भाँडा माझ्नु।
ए खाना खायो, यहाँ भाँडा माझ्न थाल्नु सक्नुभएछ। आयो मम्मी,
हाई,
के छ खबर?
ठिक छ।
ठिक छ?
कोदो रोपाइ छ।
कोदो रोपाइ छ आज। मकैको चाहिँ दाइ के साह्रो किन झरेको सबैतिर यो?
भएर नि उम्मिएर।
ड्याडी चाहिँ यहाँ बस्नुभएछ, यता हेर्नु न, जोतेको हो बारी?
अँ
गुन्डा रहेछ देखिनुहोस् माथि।
कहाँ
गोरु माथि नै छ त।
गोरु त देखिनँ, उतापट्टि जोते जस्तो चाहिँ देखिरहेको थिएँ। ल म साथीहरू, म चाहिँ यहाँ आइसकेँ। यहाँ अङ्कल पनि आइसक्नुभयो। खन्नु हो अङ्कल?
खन्ने हो आजलाई के अब।
जोत्नु भएको रहेछ, सजिलो हुन्छ।
हो, सजिलो त सजिलै होला यहाँको बारी पनि।
यहाँको त सजिलै छ नि हाम्रो, म परको भन्दा त पर पो हो त। र साथीहरू, म चाहिँ आइसकेँ, अब एकछिन बसेर बारीतिर जान्छौँ, हेर्दै गर्नुहोला। ल है साथीहरू, म चाहिँ जाँड छर्न थालिसकेँ। जाँड तातो घाममा सुरुप सुरुप पार्दै खाने हो, दिउँसो कोदो रोप्दै खाँदै गर्ने हो। कोदोको जाँड गाउँघरमा खानै पर्यो। साथीहरू हजुरहरू पनि आउनुहोला जाँड खानुलाई। मरिमरि मिच्दै छान्दै रस निकाल्दै गर्नुपर्छ साथीहरू। ल है साथीहरू, म चाहिँ घरबाट गएँ, मम्मीहरू चाहिँ गइसक्नुभयो। कस्तो दामी फुल फुलिरहेछ हाम्रो चाहिँ यहाँ, मम्मीले रोप्नु भएको। यताउति पनि एकदम कस्तो दामी हरियो देखिरहेछ, मस्तसँगले घाम लागिरहेछ। छुर्पी खाँदै म चाहिँ हिँडेको साथीहरू बारीमा। मम्मीहरू चाहिँ गइसक्नुभयो, अनि को आइसक्यो, मम्मी ड्याडी चाहिँ गइसक्नुभयो। म चाहिँ जाँड छानेर त्यहीँ राखिराखेर जाँदैछु। उफ, घाम चाहिँ यस्तो लागेन, के गरी रोप्ने होला आज। घामले खतरा बर्बाद पार्छ होला, एकदमै घाम लागिरहेछ ठुलो। म चाहिँ गइराखेको छु। कतिजना हुनुहुन्छ खेताला थाहा छैन। यता यहाँ परको आन्टी र बुहारी चाहिँ नआउने भयो अरे, भाइ बिरामी भएर। के कतिजना हुनुहुन्छ।
यो ढोड चाहिँ यहाँ सिमी रोप्नुको लागि राख्नु भएको होला मम्मीले। यसमै सिमी रोपेर यही ठाक्रा हुन्छ नि त, यही झाँगा हुन्छ नि, त्यही भएर राख्नु भएको होला। यहाँदेखि त्यो उकालो हिँड्नु हुँदैन हौ, के भएको मलाई त सास बढेर मोटाएर मोटाएर साथीहरू हिँड्न सक्दिनँ हो एक पाइला नि, के भएको। मम्मीहरू चाहिँ बिउ काट्नु हुँदैछ होला, बिउ पुगेको छैन अरे। हिजो लाखे थियो नि त, मम्मीहरू पनि लाखेमा जानु भइसकेको छिन्, त्यही भएर बिउ पुग्दैन अरे, बिउ काट्नु हुँदैछ मम्मी चाहिँ। म चाहिँ यहाँ बस्ने पिरा, पानी खाने बोतल लिएर जाँदैछु। पानी चाहिँ यहाँ पर धारादेखि ल्याउने। ए यहाँ त नि रोप्नु धमाल। आमामामामा, बिउ त मान्छेभन्दा ठुलो छ त नि। यो चाहिँ बिउ साथीहरू, परैसम्म टन्नै छ बिउ। मोबाइल हाई सबैजनालाई हाई गर है
त्यसैले गर्दाखेरि गर्दिनँ। यहाँ कोदो रोप्ने बेलामा हाई गरेर एक गाला भए नि यहाँ
गुई। यो चाहिँ जहिले पनि मेरो भिडियोमा किन आउनु त, जहिले पनि भन्।
म भएको बेला चाहिँ किन जहिले पनि खिच्नु त?
मैले भिडियो गरेको बेला चाहिँ किन आउनु जहिले पनि त?
म बिना त यसको भिडियो नै कहिले बन्दैन। जहिले म आउँछु तहिले म
यहाँ मम्मी चाहिँ बिउ काट्न। ए आज त देवा पनि पो हाम्रो।
किन नाच्नु गरेर आउतीलाई ल्याइदिएको भए हुन्थ्यो। अब
कहाँको मान्छे पो आइपुग्नु भयो त देवा त नि। हाम्रो खेताला यता मम्मी। अनि उता ठुलो चाहिँ नकाटेको किन सानो काटेको?
यो यति हो ढाँडै।
ए
उ त डोकोको बिउ चाहिँ माथि पुऱ्याउनु पर्छ।
साथीहरू हामी चाहिँ कहाँ माथि
माथिल्लो गराउनु।
आइसक्यौँ। यहाँ खन्नु हुँदैछ यता देवा अङ्कल, यता आन्टी। गुई चाहिँ कोदो रोप्दैछ, मम्मी बिउ काट्नु हुँदैछ,
कहिले कहिले त पाती भन्दै नि गर्नु नि, के गुई मात्रै भनेर बनाएको भिडियो पनि है।
डेटी चाहिँ माथि जोत्नु हुँदैछ।
तारेको
माथि चाहिँ हाम्रो मूल घर। घाम एकदमै लागिरहेछ। म पनि कोदो रोप्न थाल्छु, के कस्तो हुन्छ हेर्दै गर्नु होला।
मरै गएर एकछिन हेरेर आइगयौँ हामी।
दाजु त्यता हेर्नु नि एउटा पिरा कता छ अरे।
के भयो?
ए भात खाएर एकछिन बसेपछि बमिट भएर झन्डै मरे।
छेउ त लाउनु थियो मादम बुझ्यो त छेउ किन लाउनु? बुढा त अप्ठ्यारो पो रहेछ नि त।
भिडियो भइरहेछ, आँखा फुलाउँदैन है।
नाथे भिडियोसँग म डराउँछु।
आउँदैन त खेल
म त्यहाँ त झरेको झरेको।
आउँदैन नि त नि हौ।
मेरो चिम्टी पो लागेछ त।
अनि मेरो ब्यागमा कसले लगाउनु लगाइरहेको थियो तँलाई?
मेरो चिम्टी फिर्ता गर।
मेरो ब्यागमा लगाउँछ। मेरो हेन्सकेले चोरेर लग्यो क्या हो?
जसले चाहिँ मेरो चिम्टी चोरेर लगाउँदैछ उही चाहिँ हेन्स ग्लोभको कुरा गर्छ।
अलिक बाक्लो रोप्दैछु क्या हो कोदो।
पातालो है पातालो,
म चाहिँ रोप्दैछु जस्तो लाग्दैछ। तेरो त माटो लिन जाँदाखेरिको
साउलीदेखि हेर्दै ठाउँ ठाउँ देख्छु। यहाँ हेर्नु दिदी कस्तो यस्तै होइन।
छ त पिङ्क कलरको जम्पर।
एकदम पातालो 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 हो त्यस्तो।
म जाडो पराउनु थाल, अब याद आउँछ होला।
कहाँ छ तेरोमा छ?
नानीले बाक्लो रोप।
अलि पातालो पार नानी।
कहाँ छ तेरोमा?
मेरोमा छ, कहिले सफा गर्दा भेट्छु, फेरि यहाँनिर चाहिँ राख्छु दिन्छु भन्छ, त्यहीँ बिर्सिहाल्छु।
यस्तो बिउ चाहिँ के काट्दै यो पोको पारेको
अब म घर बस्दा पो लाउनु पर्यो।
मर्छेस् पो यहाँ जाडोमा लाउनु पर्ने।
धोएर राखिदिरहेको थिएँ, जे भएको कति बनाइछ
उहाँ पो छोडिएको छ।
के?
धोएर राखिदिरहेको थिएँ लुगा त्यसको।
तँलाई कसले धुनु भनेको थियो?
अब त म पो लाउनु पर्यो।
मम्मी आउनु न हौ।
आएन
होइन नआउनु, म ठेलिदिन्छु यहीँबाट।
खेल्दैन भनेको चाहिँ खेल्नु।
तैँले डोकोको ऊ नै भेट्दिनस् होला।
बिउ पनि थोरै भए पो। उठ उठ भैँसी। ज्वाइँ पनि आउँछन् होला। एक ऊ जाँड ल्याइदे, ए मै ल्याइदे भनेर ड्रमै बोकेर आएको, ज्वाइँ त नआउने अरे त।
खोइ आउनु भन्,
ज्वाइँ कता हो आज?
ज्वाइँलाई भनेको छ र आउनु।
ए मोबाइल देखाउनुलाई भनेको त।
भन्नुपर्छ र।
ज्वाइँको ज्वाइँकै काम छ।
कता हुनुहुन्छ बोलाउने बेला भयो है।
काममा जानु होला।
कन्नेरी ढाडीदेखि यसो जस्तो लाग्नु।
ज्वाइँ चेलालाई काम लाउनु त मिल्दैन।
रोप्ने चाहिँ यति नै हो, 12-13 जना छ भने सुन्दैछ त।
खोइ म पनि 9-10 जना भनेको सुन्दै थिएँ।
खोइ मैले पनि त्यही भने सुनेको बिहान बैठकमा।
म्याम
खै भने जति मान्छे आएको छैन नि त। यतिमाले सन्तोष अब खेताला कहिले नभने नि भयो।
अस्ति मलाई
बुहारी चाहिँ आउँछ भन्दै थियो। बुहारी चाहिँ आई, बुहारी चाहिँले फोन गर, म टिकाराम बिरामी छ, म आउनु सकिनँ भन्दै थिएँ।
अर्को पिरा छैन मम्मी?
छ अरे।
पिरा पर छ, दुईवटा ल्याएको छ, पर डाँडामा छ।
कहाँनिर? यही घरमा
अँ अम्माको रुखमा। आज मान्छेले देखाइदिनु परेको, गोविन्दे बुढी नि आउँदिन, भौदे बुढी नि आउँदिन।
चलिदिएको सक्नु हुन्छ हो एक दिनलाई।
तिनीहरू नि आउने
अँ
ढाँट्दै के हो आज?
उनीहरूको पो हतार हतार कुदेर जानुपर्छ त, जे गर्नु छ।
हाम्रोमा पनि त्यही हो, गोविन्द दाईहरूको फोनै लाउनु मान्दैन।
के अरे अनु हिँड्यो अन्त हिँड्यो भने कान्छी 10 बजी 9 बजी हिँड्छिन्।
गोविन्द दाईले दिए भनिहाले पठाउँछन् नत्र
उसो गयो भने चारजनाको मेलो खप्टिनु पर्छ।
अस्ति चाहिँ कता र हाम्रो चाहिँ बेलुकैसम्म गरी है। मम्मीले त्यति भनिदिँदैन
के भन्थ्यो र?
तेरो चाहिँ अरे बेलुका 5-6 बजीसम्म गर्नुपर्छ, हाम्रो जाने 4 पनि नबजिकन हिँड्छ त कर्नीको को मेला आउँछ, कोही पनि आउँदैन भन्दै भनिदिरहेको थिएँ।
मम्मी त मान्दैन नि त, जानै मान्दैन।
गर्मीको दाजु
गर्मी भयो कान्छी, गर्मी भयो कि गर्मी भयो भन्नु है।
गरिङ भएको कि हल्का भएको कि के?
को त पुछहरूको दुईजना थिए, यसपालि नबोलाएको।
उनीहरूले हामीलाई पनि बोलाएनन्, खोइ बोलाइएन, अब भोलिलाई बोलाउनु पर्छ कि।
बोलाउनु भोलि पनि यस्तै हो भने त आइँदैन भने त बिजोक हुन्छ।
अन्त
बोलाउनु भन्दै थियो भन्न त, हामीलाई नि भनेनन् भन्ने।
अरू दिदीलाई भनेको खेताला एकै दिन नआउने परे जस्तो छ।
को हो?
परबाट
फेरि कत्रो घाम लाग्नु थाल्यो क्या।
हो पानी आउँदैन कि अब?
भिडियो अफ गरेर लिएर आइज नानी।
ल म देखिँदैछु कि छुइनँ यहाँ? मलाई देखाउने गरी भिडियो गरेको छै छैन? मलाई देखाउने गरी भिडियो गरेको छै छैन?
अहिले त देखिरहेको थिएँ, अब छेउमा आइछ।
छेउमा आउँदा चाहिँ नदेखिने। अब अस्ति लाखेको कहिले आउँछ?
लागेको त खै भिडियो त राम्रो भएको छैन।
के भएर भएन? रथ बोकेको छँदैछ, लाखे नाचेको छँदैछ,
पुरा हिस्ट्री नै बनाएर छ भन्दैछ।
खाजा खाएको छँदैछ,
अरू के चाहियो होइन?
जाँदाको छँदैछ, अरू के चाहियो?
कहाँ गएर
गोविन्द त उता गएछ।
हो र?
खौदेलाई चाहिँ गर्नु पर्यो।
पातलो है नानी, पातलो हो, ठाउँ ठाउँ रोप्नुपर्छ।
रोप्दैछौँ साथीहरू यसरी नै दिनभरि। घाम चाहिँ बेसमारी लाग्ने पर्यो, त्यही बिस्तारै बस्दै रोप्छौँ। घाम हिजो अस्तिसम्म पानी पर्दा पानी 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 धेर भयो भन, अब घाम लाग्दा घाम धेर भयो।
यो केही गर्दा पनि जस छैन साथीहरू, केही छैन, ठिकै छ। पानी पर्नुभन्दा त घामै लाग्नु ठिक है, पानी पर्दा त साह्रो झ्याउ हुन्छ। रोप्दैछौँ साथीहरू, कस्तो लाग्दैछ त तँलाई?
बेला हुँदा के हुने
ल साथीहरू, हामी चाहिँ कोदो रोपिरहेको छौँ। अहिले चाहिँ शीतलमा बसिरहेको छौँ।
अनि बाँदर जस्तो छौँ हामी चाहिँ, यस्तै हो अब के गर्नु।
घाम एकदमै ठुलो लागिरहेछ आज चाहिँ, घाम धेरै बसिरहेको छौँ यहाँ।
मेलो थोरै छैन क्या।
यता आन्टी, यो आन्टीको भिडियो बनाउनु थालेपछि अर्कै हुन्छ। यता आन्टी, हाई ओ आन्टी,
दुईटी भाउजू आउँदा के भनेको दिदीले
भरे हेर्नु के अनि। यता देवाहरू खनिरहनु भएको छ।
न खै
आमामा दामी देखिरहेछ हौ,
खै अनि यहाँ मै यहाँ हेर्नु न, मैकोबाट
घाम चाहिँ खतरा है, आकाश चाहिँ दामी आयो।
दामी देखिरहेछ।
यता मैकोबाट देखाऊ।
हुन्छ ल है साथीहरू, हामी चाहिँ यहाँ रोपिरहनु भएको छ।
यहाँ तामा
वरिपरि होइन क्या, टाउको जोडी न लाग्यो त।
म भन्ने उता त गिलासहरूले अहिले अम्लो नछरे, अहिले भेट्टा छ अहिले।
के भयो रे मामी?
आमा छोरी बाँदर फेरि मर्न आँटिसके।
तर भाउजू
युट्युबले गर्दा के हुने
घाम एकदमै ठुलो लागिरहेछ। अहिले चाहिँ अब हामी भाइले सुन्तला ल्याइदिनु भयो माथि घरदेखि। अहिले कतिजनाको चाहिँ बोकेर सक्नु अहिले?
कतिजना? तिनजनाको छ नि त।
अनि हातमा
अनि ल्याउनु।
यहीँ होस्, अहिले ल्याउँदा हुन्छ। हामी चाहिँ भाइले माथिदेखि सुन्तला ल्याइदिनु भएको छ, अनि ल्याइदिनु भनिरहेको थियो, मैले लिन आउनु न भनेर, अनि सुन्तला ल्याइदिनु भएछ। र हामी चाहिँ अब शीतलमा बसेर सुन्तला नुन खोर्सानी खाने अमिलो चट्ट लगाएर, एकदमै घाम छ, सो त्यही भएर सुन्तला अमिलो खाने हो। के खाम?
खाऊ खाऊ।
खै साँधे ल्याऊ भने
साँधेर चाहिँ ल्याइरहेको छ त यहाँ सुन्तला।
अनि कसले तास्छ त? तास्ने चाहिएन।
हात छैन,
अनि एकजना तास्ता यहाँ सबैको मेलो बिग्रिँदैन। तिमीले बनाएर ल्याएको भए खुद बुद्धि चम्चीले खान मिल्थ्यो।
हँसिया थियो त, हँसिया।
म गर्छु रोप्नु न।
बुद्धि पनि हुनु पर्यो नि।
अँ म ताँसेर ठिक्क पार्छु अनि चोप्दै खानु।
खानु खानु म त चाहिँदैन।
हेरौँला, अहिले चाहिँदैन भनेको, कसले चाहिँदैन भनेको?
उसैलाई चाहिँ धेर जान्छ।
अँ यहाँ है यो मान्छे अहिले अनुहार हेरिराख्नु होला, कतिको चाहिन्छ है चाहिँदैन रहेछ। भाइ पनि यहाँ मै खानु हुँदैछ, सुन्तला ल्याइदिनु भयो हामीलाई। अनि हात धुन चरामा गर्नुपर्छ
गरका ल्याउँछु 10 दाना र तिमीहरू
राम्रो।
यसले त आज वचन पनि आमालाई उति नै है। अघि त खुब के त छोरीको सपोर्ट लाग्दा लाग्दै के खानु अहिले वचनलाई भन्नु।
यसो के बाउलाई के आइयो? अनि यस्तो पनि हुन्छ अरे।
अघि त खुब सपोर्ट लाग्दै थियो है चना, तँले एक्लो बनाइकन।
ल है साथीहरू, यहाँ चाहिँ कोदो रोप्दा रोप्दै झगडा पर्ला कि जस्तो पो हुँदैछ। फाइट पनि पर्छ कि भरेसम्म टुङ्गो छैन है, टुङ्गो छैन।
हाम्रो गाउँमा चाहिँ यस्तो भन्दै न।
हाई साथीहरू, हामी चाहिँ अमिलो काट्दैछौँ।
यतिखेर त म त 50 दाना बनाउँछु।
आउनु अहिले सबैजना, कि त्यहीँ ल्याउँ?
यहीँ ल्याइँदैन, कता त्यहाँ आउनु।
ल साथीहरू, हामीले चाहिँ यति काट्यौँ एक थाल, अब पर गएर खान्छौँ। मेरो पिरा चाहिँ कसले ल्याइदिने? मुसे पिरा लिएर आऊ आऊ। हामी चाहिँ खाने अब। अनि कहाँ बसेर खानु?
दाँडे कोदो भन्दैछु, कुट्नु भएको छैन दालले।
तापमा भन्दै
अनि
पात पातमा ध्यान र आफू आफू खाना
लु पात पातमा होइन, यही उमा टिप्दै खाऊँ न हन।
लु लु खानाले त्यहीँ टिप्दै खा न।
त्यही त
देशी सुन्तला हो यो।
गुलियो गुलियो पो हुन थाल्छ नि। हामी चाहिँ खाजा खान थाल्यौँ। खाजा अघिदेखि खान थालेको, म चाहिँ भिडियो लिन बिर्सिरहेको छु। चटपटे खाजा उता बाहिर भात खानुहुँदैछ, यता आन्टीहरू चाहिँ बाहिर खानुहुँदैछ, हामी चाहिँ भित्र। गर्मीले बाहिर पनि घाम छ। कस्तो लाग्यो? मिठो मिठो छ। मसला के मिठो छ छैन? छ। हामी चाहिँ चटपटे खाजा खाँदैछौँ। पिरो भएर खोर्सानी टोकेर साथीहरू
कसैको दाँतमा बसेर
मिठो भएर हुनुहुन्छ।
कति मिठो गुन्द्रुकको भात झन् कम्ती मिठो छ।
गुन्द्रुक र भात खानु हुँदैछ आन्टी चाहिँ चटपटे खाएर नि दिउ।
यसै आगोमा दाल चाहिँ बसाउनु पर्थ्यो।
ल साथीहरू, हामीले चाहिँ खाजा खाइसक्यौँ। खाजा खाइवरी अरू चाहिँ माथि बारीमा गइसक्नु भएको कोदो रोप्न, अहिले म बनाइदिन्छु। अरू चाहिँ कोदो रोप्न गइसक्नु भयो, म चाहिँ अब खानासाना पकाउने घरमा भान्से। कता हिँडेको?
ए खानासाना पकाउने भान्से मान्छे। म चाहिँ अब कोदो रोप्नुमा चाहिँ गइनँ, खाना पकाउनुहरू। अरू चाहिँ सबैजना जानुभयो कोदो रोप्न। म चाहिँ अब यताउति गरेर खानासाना पकाउँछु। मुसुले चाहिँ यहाँ भाँडा माझ्नु सघाउँदैछ मलाई। मुसो मलाई भाँडा माझ्नु सघाएको हो, मजाले माझ है। हस् ल, यहाँ मुसोले चाहिँ भाँडा माझ्नु सघाउँदैछ। म पनि अब यहाँभित्रको सिङ्गरहरू लगाएर खाना पकाउँछु साथीहरू। साथीहरू, मैले चाहिँ खानासाना पकाइसकेँ, रेडी बनाइसकेँ। मम्मीहरू चाहिँ कोदो रोपिरहनु भएको छ। अहिले भर्खरै 5, 5:30 हुन लाग्यो होला। मैले चाहिँ खाना छिटै पकाएँ। कुकुरले डिस्टर्ब हान्दैछ, कुकुर कराउँदैछ। सो आजको दिन यसरी नै बित्यो। फेरि भोलि पनि कोदो रोप्छौँ। आजको दिन चाहिँ यसरी नै बित्यो। कस्तो लाग्यो होला कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला। आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। Bye bye guys, see again. फेरि अर्को भिडियोमा भेट्नेछौँ है त।